아브라함의 조카 롯이 선택해서 갔던 소돔 땅에 전쟁이 이제 일어납니다.
हो, अनिखेर अब्राहमको र त्यो भतिजो लुतले छानेर गएको त्यो जमिनमा चाहिँ अनिखेर चाहिँ त्यहाँ चाहिँ घटना घट्यो।
네, 그 아브라함이 자기 개인의 이익을 찾아서 갔는데 그 땅에서 전쟁이 일어나고 있어요. 그 조카 롯은 얼마나 마음이 불안하고 불편하겠습니까?
हो, अनिखेर अब्राहमको भतिजो लुतले चाहिँ त्यो सदोम र गोमोरा चाहिँ उसले छानेर गएको थियो। अनि त्यहाँ चाहिँ र त्यस्तो किसिमको चाहिँ त्यहाँ चाहिँ विनाश भयो। कति उसलाई चाहिँ मन दुख्यो होला।
여러분 잘 들으셔야 돼요. 조카 롯은 자기의 이익을 위해서 갔는데 전쟁이 일어났다. 그 땅에서 전쟁은 주로 자기의 이익을 위해서 전쟁을 하게 됩니다.
हो, यो हामीले राम्रोसँग सुन्नुपर्छ र किनभनेदेखि र लुतले चाहिँ र आफूले मन परेर आफ्नै इच्छा अनुसार र उसले त्यो जमिन लिएको थियो, तर त्यहाँ चाहिँ र विनाश आयो, त्यहाँ चाहिँ नष्ट भयो। अनिखेर चाहिँ त्यो चाहिँ किन त भनेदेखि ऊ आफ्नै व्यक्तिगत त्यस्तो किसिमको चाहिँ स्वार्थले गरेर त्यो ठाउँमा त्यस्तो भएको।
네, 어제 아브라함은 조카 롯에게 양보를 했고 하나님은 양보한 그 아브라함에게 이후에 많은 이렇게 약속, 땅을 주겠다, 자손을 주겠다, 영원히 주겠다 이렇게 약속을 받았습니다.
हो, अनिखेर अब्राहमले चाहिँ हिजो आफ्नो भतिजोको लागि चाहिँ र उसले चाहिँ उसलाई के गर्यो त, उसलाई चाहिँ आदर गरेर उसलाई पहिला चाहिँ छान्न लगाएको थियो। म तिमीलाई जमिन दिन्छु, म तिमीलाई सम्पत्ति दिन्छु, म तिमीलाई सबै मेरो यो के भन्छ भेडा बाख्राहरू सबै दिन्छु भनेर चाहिँ र उसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ छान्न लगाएको थियो, उसलाई चाहिँ रिस्पेक्ट गरेको थियो र त्यही कारण चाहिँ उसले आफैले छानेर गएको थियो।
네, 아브라함이 양보한 것 때문에 아브라함의 이 목자들과 조카 롯의 목자들은 다투지 않고 조용히 다 해결됐다고 어저께 우리 배웠습니다.
हो, त्यसै कारणले चाहिँ हिजो हामीले सिकेका थियौँ र अब्राहम र आफ्नो भतिजो लुतसँग चाहिँ राम्रो सम्बन्धबाट एकदम उसलाई चाहिँ एकदम आदर गरेर रिस्पेक्ट गरेर उसलाई पहिला चाहिँ छान्न लगाएर एकदम राम्रो तरिकाले चाहिँ छुटेको थियो।
네, 우리가 이 땅에 살고 이 세상에 살고는 있지만 우리는 하나님 앞에 이미 하나님의 백성으로서 이 땅에 사는 것입니다.
हो, त्यसै कारणले चाहिँ हामीले चाहिँ कस्तो हुनुपर्छ भनेदेखि हामी चाहिँ यो संसारको जमिनमा हामी रहे तापनि तर परमेश्वरको इच्छा र प्रभुको अनुग्रहमा चाहिँ हामी जिउनुपर्छ।
예, 우리가 아직은 천국에 올라가진 않았지만 천국의 시민권을 가진 자로서 이 땅에 살면서 이 땅은 전쟁과 기근과 여러 가지 복잡한 것이 많지만 천국에는 그러한 것들이 없고 우리는 그러한 것들이 없는 삶을 살 수 있는 특권이 주어져 있습니다. 비록 이 땅에 살지만.
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ र परमेश्वरको अनुग्रहमा यो संसारमा हामी रहे तापनि र हामी चाहिँ स्वर्ग नगए तापनि तर परमेश्वरले हामीलाई चाहिँ दिनुभएको स्वर्गीय नागरिक हामीले पाएको कारणले गर्दाखेरि र हामीले चाहिँ यो संसारको लोभ लालच ईर्ष्या डाहमा होइन तर परमेश्वरको अनुग्रहमा हामी जिउनुपर्छ।
네, 이 땅에는 그렇게 자기가 자기의 이익을 챙기기 위해서 자꾸 나라와 나라 간에 전쟁을 하고 개인과 개인 간에 서로 재산 싸움을 하고 사기를 치고 도둑질하고 그런 복잡한 일들이 많이 있어요.
आमेन। र किनभनेदेखि यो संसारमा चाहिँ र आफ्नै लागि जिउने, आफ्नै कुराहरू आफ्नै बनाउने, अनिखेर चाहिँ विभिन्न प्रकारको चाहिँ आफ्नो स्वार्थले आफ्नो त्यस्तो किसिमको चाहिँ लोभ लालच र ईर्ष्या डाहमा चाहिँ र यो संसारमा जिउने मानिसहरू धेरै छ।
네, 우리가 우리 자신의 것을 조금 빼앗겼다고 빼앗길 것 같다 해서 미리 막 목회 성도들하고 다툰다든지 이런 걸 해서는 안 돼요. 우리는 하나님께서 우리의 힘이 되어주시고 우리를 지켜주시는 방패이신 것을 이제 또 배우게 될 건데 하나님만 의지하면 됩니다.
हो, त्यसै कारण चाहिँ हामीले चाहिँ यो संसारमा रहन्जेल र हाम्रो अब होइन विश्वासीहरूसँग मनमुटाव हुँदाखेरि, कुनै कुरा हुँदाखेरि हामीले त्यसको लागि हामीले चाहिँ लडाइँ झगडा गरेर चाहिँ मनमुटाव हुने होइन, तर परमेश्वरलाई हेरेर चाहिँ हामी केवल प्रभुको लागि मात्रै हामी गर्नको लागि हामीले चाहिँ त्यस्तो किसिमको चाहिँ विश्वासी जीवन सेवकाई गर्नुपर्छ।
예, 저와 여러분들이 아브라함의 믿음을 담고 싶다고 아까도 여러분 말씀하셨는데, 아브라함의 믿음이라는 것이 끝까지 하나님만 의지하는 믿음이 아브라함의 믿음입니다.
हो, अघि पनि हामीले भन्यो र अब्राहमको जस्तै विश्वासमा हामी जिउनु मन लाग्छ भनेर। र त्यही कारण चाहिँ अब्राहमको विश्वास चाहिँ कस्तो थियो भनेदेखि अब्राहमको विश्वास चाहिँ अन्तिमसम्म एकदम प्रभुलाई मात्रै विश्वास गरेर हेरेर जिउने थियो।
예, 아무리 좋은 이익이 있을지라도 우리 목회자들은 또 예수 믿는 사람들은 그 이익을 선택하는 것이 아니라 하나님의 말씀을 선택하는 그런 우리의 신앙관이 늘 우리 안에 깨달음으로 있어야 될 줄로 저는 그렇게 믿습니다.
हो, त्यसै कारणले चाहिँ हामी र अगुवाहरू विश्वासीहरू चाहिँ हामी चाहिँ र संसारको कुरालाई लिएर हामी चाहिँ र जिउने होइन, तर परमेश्वरको कुरालाई र परमेश्वरको वचनलाई लिएर चाहिँ हामी जिउनुपर्छ।
네, 자 이제 우리가 아브라함이 그 하나님 앞에 말씀을 의지하는 믿음을 가진 자로서 이 아브라함에게는 하나님께서 12장에서 복의 근원이 된다라고 말씀했던, 약속해 주셨던 것처럼 아브라함이 가는 곳에 어떤 복의 역사가 있는지를 또 우리가 배우면서 그것이 우리의 자세가 되어야 되는 것을 깨달았으면 좋겠어요.
हो, त्यस कारणले चाहिँ हामीले चाहिँ र अब्राहमले जस्तै र अब्राहमले गरेको जस्तै हामीले विश्वास लिएर चाहिँ हामी जिउनुपर्छ। र हामीले उत्पत्ति 12मा हामीले हेऱ्यौँ भनेदेखि र परमेश्वरले अब्राहमलाई चाहिँ र आशिषको मूल बनाउनु भएको छ र आशिषको मूल भएको कारणले गर्दाखेरि नै र अब्राहमले चाहिँ अन्तिमसम्म र परमेश्वरको चाहिँ अनुग्रहमा र आफ्नो जीवन समर्पित गरेको छ। त्यसै कारणले चाहिँ आज तपाईँ हामीले पनि र अब्राहम जस्तै विश्वास लिएर अब्राहम जस्तै परमेश्वरको वचनलाई चाहिँ र भरोसा गरेर र अब्राहमले जस्तै आशिषको मूल बन्नु आवश्यक छ।
예, 우리 목회하는 목회자들은 성도들이 영적인 것을 잘 몰라서 사단 마귀에게 공격을 당해서 어려움을 당하거나 아니면 다른 악한 사람들로부터 어려움을 당하거나 할 때에 우리 목회자가 취해야 될 자세가 오늘 또 아브라함을 통해서 우리가 배우게 됩니다.
आमेन। हो, त्यसै कारणले चाहिँ हामीले सेवाकाई गर्ने बेलामा हाम्रो विश्वासीहरू अब कतिपय कुरामा चाहिँ उनीहरू अब शैतानको अब के भन्छ पन्जामा र उनीहरू चाहिँ त्यसो गरेर चाहिँ छलिएको हुन्छ र दास भएको हुन्छ र कतिपय शैतानी स्वभाव लिएर आएको हुन्छ। तर त्यस्तो अवस्थामा पनि हामीले कसरी सेवाकाई गर्ने त भन्ने विषयमा चाहिँ हामी अब्राहमद्वारा हामी सिक्नेछौँ।
네, 오늘은 창세기 14장 11절부터 16절까지 읽고 시작하겠습니다.
र आउनुहोस् हामी र उत्पत्तिको पुस्तक हामी हेर्नेछौँ 14 अध्याय। उत्पत्तिको पुस्तक 14 अध्याय हामी पल्टाउनेछौँ र अनिखेर 11 पददेखि हामी र 16 पदसम्म हामी हेर्नेछौँ। 11 पददेखि 16 पदसम्म र हिजो हामीले 10 पदसम्म हेऱ्यौँ है, अनि त्यही कारणले हामी 11 पददेखि
창세기 14장 14절부터 16절까지.
शिवसाजल बुथ मुक्सानी।
11절부터 14장 11절부터 16절까지.
ल ल आउनुहोस् म पाठ गर्नेछु। ती चार राजाहरूले सोदम र गोमोराका र जम्मै माल सामान र खाने कुरा लिएर र आफ्नो बाटो लागे र उनीहरूले सोदममा बसेका अब्राहमका भतिजा लोटलाई पनि तिनका सबै माल सामानहरू समेत लिएर गए। र उम्केर भागेको एकजनाले आएर हिब्रू अब्राहमलाई यो कुरा बताइदिए र तिनी र एस्कोल र आनेरको भाइ र एमोरीको र मम्रेका र फलाटका रुखहरू नेर बसेका थिए। तिनीहरू अब्राहमसित मित्र भावमा थिए र अब्राहमले र आफ्नो नातेदारहरूलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा र जन्मेर तालिम पाएका 318 जना दासहरूलाई र साथमा लिएर तिनीहरूलाई र दान समेत खेदेर गए र गए। 14सम्म। आमेन।
아멘. 자, 조카 롯은 자기가 아주 자기 이익을 위해서 갔던 땅에서 전쟁이 나서 지금 11절에 보니까 12절에 보니까 조카 롯이 모든 재산을 다 빼앗겼어요.
हो, अनिखेर चाहिँ र के भन्छ, अब्राहमको भतिजो लोतले चाहिँ र आफ्नो इच्छा अनुसार सबै लिएर चाहिँ उसले गएको त्यो जमिनमा चाहिँ अनि त्यहाँ यस्तो किसिमको चाहिँ र त्यहाँ त्यस्तो घटना घट्यो। अनि त्यो घटना घट्दाखेरि उसको सबै सरसामानहरू लुटियो।
예, 롯이 그 땅을 선택할 때는 그 땅에는 아주 보기에 좋았을 뿐이지 전쟁이 있지는 않았습니다. 그러니까 조카 롯은 이후에 어떤 일이 일어날지 알지도 못하고 자기가 보기에 좋은 땅을 갔다는 거죠.
हो, अनिखेर चाहिँ लोतले चाहिँ र सबैभन्दा राम्रो, अब त्यो बेलामा त्यस्तो घटना पनि घटेको थिएन, त्यो बेला चाहिँ एकदम राम्रो थियो। राम्रो भएको कारणले गर्दा उसले सबैभन्दा राम्रो जमिन चाहिँ उसले छानेर उसले ओगटेको थियो। तर उसलाई थाहा थिएन कि र कुन बेला त्यो किसिमको घटना घट्छ भनेर।
예, 이제 그 땅에서 한참 살고 있는데 전쟁이 나서 이렇게 모든 재산들을 다 이렇게 빼앗기고, 빼앗기게 되었던 것입니다.
हो, अनि त्यसपछि चाहिँ त्यो ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ लडाइँ हुन्छ। अनिखेर भएपछि चाहिँ अनिखेर त्यहाँ चाहिँ र उसको सबै सरसामानहरू र सम्पत्ति त्यहाँबाट चाहिँ र खोसिन्छ।
예, 그때 아브라함과 친하게 지내던 사람들이 아브라함의 조카 롯이 모든 재산을 다 빼앗긴 것에 대한 얘기를 아브라함에게 전해줍니다.
हो, अनि त्यसपछि चाहिँ अब्राहमको मानिसले भन्छ कि र लोतको चाहिँ सबै सरसामान त्यहाँ चाहिँ लडाइँ झगडा भएको कारणले गर्दा चाहिँ र खोसिन्छ, खोसियो भनेर चाहिँ अब्राहमलाई भन्न आउँछ।
자, 그때 아브라함은 자기 집에서 318명의 군사들을 매일 그렇게 훈련을 시키고 있었는데 그 군사들을 데리고 가서 다시 조카 롯의 모든 재물과 가족들을 이렇게 빼앗아 다시 또 빼앗아 옵니다.
हो, अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ अब्राहमले र 318 जना मानिसहरूलाई चाहिँ र शिक्षा दिइरहेको हुन्छ, त्यहाँ चाहिँ तालिम दिइरहेको हुन्छ। अनि त्यो कुरा सुन्ने साथ र अब्राहमले चाहिँ त्यो 318 जनालाई नै लिएर चाहिँ अनिखेर त्यहाँ जान्छ र अनिखेर चाहिँ उसको जति पनि लगेको सम्पत्ति लुटेर ल्याउँछ।
네, 이제 이것을 가지고 우리가 우리 목회에 어떻게 적용할 것인지 잠깐 짚고 넘어가도록 하겠습니다.
हो, अनि यस्तो अवस्थामा अनिखेर हामी सेवाकाई गर्ने सेवकहरूले चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा म अलिकति बताउँछु।
네, 우리 목회자들도 아브라함처럼 우리가 보기에 좋은 그리고 내 생각에 저기 가면은 많은 이익을 얻을 것 같으다 라는 것을 우리가 선택해서는 안 됩니다.
हो, त्यसै कारण चाहिँ हामीले पनि अब्राहमले जस्तै हामीले राम्रो राम्रो कुरा चाहिँ ओहो यो मैले लिनुपर्छ, यो मेरो हुनुपर्छ भनेर चाहिँ र लिने र अनिखेर चाहिँ त्यस्तो किसिमको लोभ गर्न चाहिँ हामी हुँदैन।
예, 하나님께서 기도 중에 그렇게 좋은 땅을 가도록 허락하셨으면 모르지만 그렇지 않고 사람의 생각으로 결정하게 될 때에 반드시 자기가 이익된 땅을 선택하지 마시고 하나님께 기도해서 하나님께서 이익된 땅을 선택하실 수 있기를 주의 이름으로 축복합니다.
आमेन। हो, त्यसै कारणले चाहिँ हामीले आफ्नै विचार, आफ्नै होइन त्यो सोच विचारले चाहिँ अब मलाई त्यो जमिन चाहियो, मलाई त्यो सामान चाहियो, मलाई यो चाहियो भनेर चाहिँ आफैले नै निर्णय गरेर चाहिँ लिने होइन कि र हामीले प्रार्थना गरेर र परमेश्वरमा मागेर प्रभुले दिएको कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भनेदेखि हामीले निर्णय गरेर लिनुपर्छ।
네. 그리고 여러분 있잖아요. 만약에 지금 조카 롯은 삼촌 아브람보다 자기가 더 좋은 것을 선택했잖아요. 성도들 중에도 목회자보다 자기의 이익을 더 막 이렇게 좋아한다든지 자기가 행하기 좋은 대로 막 행하는, 그래서 목회자들의 눈에 힘들게 만드는 그런 성도들이 있습니다.
हो, अनिखेर कतिपय मानिसहरू चाहिँ र विश्वासीहरू लुट जस्तै हुन्छ।
멈췄다.
अनि लुटले चाहिँ र के भन्छ, अब्राहमले भन्दा पहिला उसले चाहिँ सबैभन्दा राम्रो जमिन उसले चाहिँ लिएको थियो। र त्यस्तै गरेर विश्वासीहरूले पनि र आफ्नै योजना, पास्टरलाई केही पनि नभनिकन, प्रार्थना नगरिकन आफ्नै योजनाले गरेको कामहरू देखेर कतिपय अब अगुवाहरूलाई पनि यो विश्वासीहरू देखेर धेरै दुःख हुन्छ।
네, 그리고 교회에서 목회자들을 때로는 굉장히 곤란하게 만들고 교회를 떠나가는 그런 성도들도 있습니다.
हो, अनि त्यस्तो विश्वासीहरू चाहिँ र अगुवालाई, पास्टरलाई चाहिँ अलि दुःख दिने र अनिखेर चाहिँ मण्डलीबाट हराउने, मण्डलीबाट निस्किने त्यस्तो विश्वासीहरू पनि हुन्छ।
네, 저도 지금까지 목회하면서 딱 한 번 굉장히 그런 곤란한 일을 겪은 적이 있었어요.
हो, अनि मैले पनि यसो गरेर चाहिँ सेवाकाई गरेर आउँदाखेरि र यस्तो घटनाहरू र त्यस्तो दुःख भएकोहरू धेरै छ।
네, 하나님께서 저에게 주신 것을 자기가 다 이렇게 저 몰래 처분하는 그런 일을 제가 겪었어요.
हो, अनिखेर त्यसपछि र परमेश्वरले मलाई दिनुभएको कुराहरू चाहिँ त्यस्तो खोसिएको कुराहरू पनि ममा त्यस्तो घटना घटेको थियो।
그래서 제가 목회하는데 굉장히 곤란을 준 사람이 있었습니다.
अनिखेर मैले सेवाकाई गर्ने बेलामा चाहिँ एकदम मलाई चाहिँ दुःख दिने र त्यस्तो किसिमको अप्ठ्यारोमा पार्नेहरू पनि थियो।
그때 여러분 같으면은 그 사람에게 어떻게 했을까 한번 생각을 해보세요.
हो, अनिखेर तपाईँको विचारमा चाहिँ त्यस्तो मान्छेहरू छ भनेदेखि तपाईँ के गर्नुहुन्छ? तपाईँले फेरि विचार गर्नुहोस् त।
네, 저는 그 일로 굉장한 이 쇼크를 받아서 병원에 가서 좀 이렇게 몸을 이렇게 시술받은 적이, 그 쇼크로 인해서 스트레스로 인해서 시술을 받은 적이 있습니다.
हो, अनि मलाई चाहिँ कस्तो भयो त भनेदेखि त्यो मानिसले गरेर म एकदम धेरै गाह्रो भएँ र अनिखेर हस्पिटलमा गएर मैले उपचार पनि गरेँ, किनभनेदेखि मलाई उसले गरेर मलाई धेरै शोक परेको थियो।
네, 의사가 저한테 말했어요. 갑자기 큰 쇼크를 받은 것 같다고, 그런 일이 있었냐고 저한테 물었습니다.
अनिखेर चाहिँ डाक्टरले भन्यो तपाईँलाई एक्कासी एकदम ठुलो शोक परेको छ हो भनेर चाहिँ डाक्टरले मलाई सोध्यो।
네, 그래서 제가 큰 일을 겪었다라고 말했더니 그 일 때문에 제 몸에 큰 변화가 와서 제가 병원에서 잠깐 시술을 해야 되는 그런 일을 겪게 되었던 것입니다.
हो, अनिखेर मलाई त्यो कुराले गरेर मलाई धेरै ठुलो शोक पर्यो र अनि म बिमारी थलो पनि परेँ। अनि म हस्पिटलमा गएर केही दिन आराम पनि गरेँ।
그것을 제가 이렇게 가서 뭔가 해결을 해야 되는데 여러분 같으면 어떻게 하실 수 있겠어요? 여러분 같으면 그럴 때 그 사람과 어떻게 해결을 할 수 있겠습니까?
हो, अनिखेर तपाईँहरू जस्तो भएदेखि र त्यस्तो मान्छेहरू भयो भने के गर्नुहुन्छ, कसरी तपाईँले समाधान गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
네. 이런 거 좀 여러분 깊이 한번, 아, 나라면, 내가 그런 일을 겪었다면 나는 과연 어떻게 했을까라는 것도 여러분이 좀 고민해 보는 것도 여러분의 그 목회사에게 큰 도움이 될 것입니다.
हो, त्यसै कारण चाहिँ तपाईँले र अब यस्तो अवस्थामा के गर्नुहुन्छ, अब त्यो अवस्था पनि तपाईँले कस्तो विचार लिएर तपाईँले चाहिँ
잠깐 끊겨요.
त्यो गर्यो भनेदेखि कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँसँग सोध्न चाहन्छु, कस्तो हुन्छ?
네. 저는 병원 신세를 질 정도로 쇼크를 받았으니까 엄청난 큰 문제였겠죠.
हो, अनिखेर चाहिँ र म चाहिँ त्यस्तो घटना घटेको कारणले म एकदम शोक परेँ अनि म बिमारी भएर हस्पिटलमा नि जानु पर्यो।
네, 저는 그 사람에게 가서 그것을 다시 뺏어오지 않았습니다.
हो, तर मैले त्यो मानिस कहाँ गएर फेरि मैले खोसेर चाहिँ ल्याउन सकिनँ, ल्याइनँ पनि।
예, 하나님께서 우리에게 주신 특권이 있어요. 기도라는 특권이 있잖아요.
हो, परमेश्वरले हामीलाई चाहिँ एउटा, परमेश्वरले चाहिँ हामीलाई दिनुभएको चाहिँ र मुख्य उद्देश्य छ,
네,
त्यो त के हो त भन्दाखेरि र प्रार्थना हो।
네, 저는 계속 마음이 아프지만 가서 따지거나 뺏어오거나 하지 않고 하나님께 계속 기도했습니다.
हो, अनि मैले चाहिँ र त्यो मान्छे कहाँ गएर खोज्ने र त्यो मान्छेसँग लडाइँ झगडा गर्ने चाहिँ गरिनँ, तर मैले चाहिँ परमेश्वरको अगाडि घुँडा टेकेर निरन्तर प्रार्थना गरेँ।
네, 하나님, 제가 기도할 때마다 하나님께서 저에게 응답을 주셨는데 무슨 응답을 주셨냐면 이미 그 사람이 부정된 생각으로 했기 때문에 그 땅을 다시 찾아오려고 하지 마라.
आमेन,
내가 너에게 더 많은 것을 주리라 약속해 주셨습니다.
आमेन, आमेन। अनि परमेश्वरले मलाई के जवाफ दिनुभयो भनेदेखि र परमेश्वरले भन्नुभयो कि र तिमीले अब त्यसको कुनै पनि तिमीले चाहिँ अब टेन्सन नलिऊ, अब तिमीले के भन्छ पिर नगर, अब लोभ नगर, मैले चाहिँ तिमीलाई चाहिँ र त्योभन्दा पनि बढी तिमीलाई चाहिँ म दिन्छु भनेर प्रभुले जवाफ दिनुभयो।
근데 하나님께서 약속해 주셨는데 그 다음에 바로 줬으면 되는데 좀 시간이 걸렸어요.
आमेन। हो, तर परमेश्वरले र मैले प्रार्थना गरेँ, परमेश्वरले चाहिँ तत्कालै त दिनु भएन, तर प्रार्थना गरेर म कुर्नु पर्यो।
네, 그래도 저는 계속 기도했습니다.
हो, त्यसै कारणले चाहिँ मैले चाहिँ निरन्तर प्रार्थना गरेँ।
네, 그 이후로 여러분 한번 상상해 보실래요? 하나님께서 저에게 어떻게 하셨는지.
हो, त्यसै कारणले चाहिँ तपाईँले एकखेर सोच्नुहोस् त, परमेश्वरले कस्तो के गर्नुभयो त?
네, 그거보다 훨씬 많은 것들을 주셨어요.
हो, त्योभन्दा पनि एकदम ठुलो धेरै प्रभुले दिनुभयो। आमेन, हालेलुया।
예, 그리고 얼마 전에 그 본인을 만나게 됐습니다.
हो, अनिखेर केही दिनपछि अनि त्यो मानिसलाई भेट पनि भयो।
예, 그분의 형편이 너무너무 나빠져서 건강도 많이 나빠졌고 형편도 아주 나빠졌고 아주 아주 어려워져 있는 것을 보았습니다.
हो, अनिखेर त्यसपछि चाहिँ अनिखेर चाहिँ र त्यो मान्छेको चाहिँ र उसको परिस्थिति पनि बिग्रिँदै गयो, उसको स्वास्थ्य पनि बिग्रिँदै गयो।
네, 저는 그분에게 얼마의 돈을 다시 제가 주었어요. 그분 형편이 너무 어려워서 자랑하려고 하는 게 아니고 하나님의 역사를 얘기하려고 하는 거니까 오해하지 마시고 여러분 좀 같이 목회하면서 같이 참고했으면 좋겠습니다.
अनिखेर चाहिँ अनि त्यो मानिसलाई अझ मैले त्यस्तो किसिमको उसको परिस्थिति र उसको स्वास्थ्य बिग्रेको देखेर मलाई दया लाग्यो र अझ उसलाई मैले सहायता गरेँ। तर मैले यस्तो गरेकोमा म आफैलाई नै तपाईँहरूलाई चाहिँ उ गर्न खोजेको होइन, तर परमेश्वरको र महिमाको लागि गरेको हो।
네, 오늘 아브라함은 조카 롯을 구하기 위해서 자기를 비록 떠났지만 그 조카 롯을 다시 구하기 위해서 자기 집에서 열심히 훈련시켰던 318명의 군사를 데리고 가서 다시 뺏어왔다고 했는데 그 아브라함의 평소에 이 목회 준비가 대단합니다.
목사님 화면이 안 나와요. र त्यसै कारणले चाहिँ र अब्राहमले पनि आफ्नो र 318 जना मानिस, ऊ शिक्षकहरू आफ्नो के भन्छ ऊ विद्यार्थीहरू लिएर अनिखेर चाहिँ त्यहाँ के भन्छ आफ्नो लुट भतिजोको लागि लडाइँ गर्न गएको थियो।
네, 이쪽에 있어요. 앞쪽에. 이쪽에 있지만. 어?
렉이 걸려서요.
왜 그러지 자꾸 여기서?
हाम्रो के भन्छ पास्टर सिर्जना मात्रै टक्क बसिरहेछ।
잠시만 나갔다 들어와야 돼.
हाम्रो के भन्छ ऊ यस्तो
이 노트북에서 지금 과부하가 걸려갖고요.
노트북을 바꿔야 되나?
일단 노트북이 뭐가 되게 많아서 그럴 거예요.
그러면 노트북을 바꿔야 돼. 이거 끊어요, 목사님. 빨리 빨리 안.
끊어졌어?
어?
끊어졌어.
이 조카 롯을 데리고 왔는데, 아브라함은 318명의 성도들을 열심히 교육하고 양육하고 그렇게 잘 키우고 있었다라고 여러분이 이해하시면 좋겠어요.
हो, अनिखेर यो अब तपाईँले चाहिँ यो बुझ्नुपर्छ कि र त्यसो गरेर चाहिँ र अब्राहमले आफ्नो भतिजो लुतलाई चाहिँ त्यसरी लिएर आयो। अनि हामीले चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि अब्राहमले चाहिँ 318 जना होइन आफ्नो विद्यार्थीहरूलाई, आफ्नो विश्वासीहरूलाई चाहिँ त्यसो गरेर चाहिँ के गर्छ र एकदम मेहनत परिश्रम गरेर चाहिँ र सिकाइरहेको र त्यसो गरेर उसलाई तालिम पनि दिएको। अनि यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। यो चाहिँ हामीले पनि आफ्नो मण्डलीमा गर्नुपर्छ भनेको।
이제 이렇게 짐승들을 치는 목자들에게는 짐승의 재산이죠.
अब के भन्छ यो जीव जन्तुहरू चाहिँ र जसले चाहिँ हुर्काएको छ, जसले पालेको छ, त्यो चाहिँ उसको चाहिँ मालिक हुन्छ।
네, 성도들은 하나님께서 우리 각자 목회자에게 보내주신 양떼들입니다.
हो, त्यसै कारणले चाहिँ परमेश्वरले हामी पास्टर सेवकाई गर्ने सेवकहरूलाई पनि र दिनुभएको विश्वासी चाहिँ एउटा भेडा जस्तै हो।
예, 목자들이 실제로 짐승이 자기 재산인 것처럼 우리 목회자들은 성도가 재산이 돼야 돼요.
हो, त्यसै कारणले चाहिँ एउटा गोठालोको भेडा बाख्राहरू चाहिँ र आफ्नो सम्पत्ति मानेको जस्तै र हामी र अगुवाहरूले पनि हाम्रो विश्वासीहरूलाई चाहिँ हाम्रो आफ्नो सम्पत्ति मान्नुपर्छ।
네, 이스라엘에 가보니까 양떼, 짐승을 치는 목자들은 그 짐승이 사자나 호랑이한테 물려가지 않도록 굉장히 잘 지키더라고요.
आमेन। हो, हामीले इजरायलमा गएर हेऱ्यो भनेदेखि धेरै जस्तो र यस्तो गोठालोहरूले आफ्नो भेडा बाख्राहरूलाई चाहिँ एकदम त्यो के भन्छ र अरू जनावरहरूले खान्छ भनेर एकदम आफ्नो भेडा बाख्राहरूलाई हेरविचार गरेर पछि पछि लागेको हुन्छ।
그리고 그 이스라엘에서 높은 산등성이에서 그 양떼들이나 짐승떼들을 데리고 계속 풀을 먹이러 이렇게 돌아다니고, 그다음에 이제 물을 마시게 하려고 이게 물을 찾아 돌아다니는, 그런 목자들을 제가 보았어요.
हो, अनि मैले इजरायलमा यस्तो पनि देखेँ र आफ्नो भेडा बाख्राहरूलाई चाहिँ पहाडको डाँडा माथि माथि जहाँ जहाँ हरियो घाँसहरू छ अनि त्यहाँ त्यहाँ डोराउँदै लगेर खुवाएको, अनि त्यो घाँस खुवाइसकेपछि अनि फेरि पानी खुवाउनुको लागि नदीमा फेरि लिएर आएको, अनिखेर त्यसो गरेर चाहिँ र गोठालोहरू मैले देखेको इजरायलमा।
저는 그 모습을 보면서 하나님께 기도했습니다. 아, 내 모습이 저 목자들처럼 양떼들에게 맛있는 풀, 좋은 풀, 그다음에 좋은 물 마시게 하기 위해서 그 산을 이렇게 산등성이를 도는 그 뜨거운 햇빛 속에 도는 그 모습이 내 모습이어야 된다라고 저는 하나님 앞에 기도했습니다.
हो, अनिखेर मैले त्यो हेरेर अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ र अनिखेर परमेश्वर अनिखेर चाहिँ मलाई पनि र यस्तै किसिमको तपाईँले मलाई जिम्मा दिनुभएको छ, यो हेरेर अझ मलाई प्रभुले तपाईँले शिक्षा दिनुभयो भनेर चाहिँ अनिखेर चाहिँ त्यो गोठालोको अनुहार चाहिँ मेरो अनुहार जस्तै मलाई चाहिँ त्यो लाग्यो। अनि त्यो गोठालोले आफ्नो भेडालाई त्यसो गरेर स्याहारेको जस्तै मैले पनि मेरो विश्वासीहरूलाई यस्तै स्याहार्नु हुर्काउनु पर्ने रहेछ भन्ने कुरा शिक्षा पाएँ।
네, 예, 그 목자들이 양떼들을 데리고 다니는 그 하루 종일에 그곳은 그늘이 없는 아주 뜨거운 햇볕 아래서 그렇게 하고 다니고 있는 것을 제가 보았어요.
अनिखेर त्यो गोठालोले चाहिँ त्यो दिनभरि त्यो घाम तन्तलापुर घाममा र आफ्नो भेडाहरूलाई चाहिँ त्यसो गरेर चराउँदै गरेको, हेरविचार गर्दै गरेको, अनिखेर बिहानदेखि बेलुकासम्म त्यसो गरेर चाहिँ र डोर्याएको चाहिँ मैले देखेँ।
네. 왜 그러냐면 자기의 그 재산을 지키기 위해서 그러는 거죠.
हो, किनभनेदेखि आफ्नो सम्पत्तिलाई हेरविचार गर्नको लागि र त्यसो गरेर बिहानदेखि बेलुकासम्म र आफू खटेको।
예수님은 우리의 목자이십니다.
र येशू ख्रीष्ट पनि हाम्रो गोठालो हुनुहुन्छ।
네, 예수님도 예수님의 그 양떼들을 지키시기 위해서 목숨을 바칠 때까지 지키셨어요.